योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले विभिन्न च्याप्टरहरूको बारेमा अलरेडी डिस्कस गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने योभन्दा अघिल्लो भिडियोहरू हेर्नुहोला, अथवा तपाईँहरूलाई सबै कुरा आइसक्यो भने यता गर्ने, यताको भिडियो हेर्ने, उता हेर्ने, यताउता गर्ने, त्यसरी मन नडोलाउने, जस्ट आफूमा कन्फिडेन्स भएर चाहिँ इक्जाम दिने मजाले है। ल, प्रिपेरेसनलाई अगाडि बढाउने। सो अब आजको यस भिडियोमा पनि हामीले चाहिँ लिनियर प्रोग्रामिङ भन्ने जुन च्याप्टर छ त्यो च्याप्टरबाट चाहिँ पास्ट ट्यु 2080मा सोधेको क्वेसनलाई हामीले सोल्युसन गर्न गइरहेका छौँ। यो च्याप्टरबाट एउटा क्वेसन स्योर सर्ट नै छ, 10 अथवा 5 मार्क्समा, धेरै जस्तो 10 मार्क्समा आउँछ। कदम कदाचित 10 मार्क्समा दिएन भने तपाईँलाई 5 मार्क्समा त 100% नै दिन्छ। सो that तपाईँले एउटा मात्र क्वेसन सोल्युसन गर्न जान्नुभयो भने तपाईँको 10 मार्क्स मजाले गोजीमा आउँछ। सो यो क्वेसनलाई हेरौँ है त। एकदम सिम्पल क्वेसन सोधेको छ, पास्ट ट्यु 2080को क्वेसन हो है यो। ल, यहाँ के भनेको छ, यो मैले यहाँनिर सोल्युसन लिएँ। यो क्वेसन कसरी सोधेको थियो त? Solve the following problem graphically भनेर क्वेसन सोधेको थियो र कन्डिसनहरू यही थियो है त। ल, हामीले हियर भन्यौँ, त्यसपछि minimize the cost z equals to 20x plus 30y र सब्जेक्ट टु कन्सटेन्ट यो दिएको थियो, दुईवटा कन्सटेन्टहरू दिएको थियो, 3x plus 5y is greater than यो भइहाल्यो, यो नन नेगेटिभ भइहाल्यो होइन। ल, अब हामीले सुरुमा के काम गरिहाल्ने त भन्दाखेरिमा यी जुन कन्सटेन्टहरू छन् नि यिनीहरूले चाहिँ फल्स रिजल्ट दिइरहेका छन् कि ट्रु रिजल्ट दिइरहेका छन् भन्ने कुरा पहिला सुरुमा चेक गरिहाल्ने है त। किन चेक गर्नु पर्यो त भन्दाखेरिमा यदि तपाईँलाई यी दुईवटा ठाउँमा कुनै कन्सटेन्ट्सहरू देला, यहाँ दुईवटा दिएको छ, इक्जामिनेसनमा तिनवटा देला होइन, त्यस्तो अवस्थामा पहिला सुरुमा चेक गरिहाल्ने के। किन चेक गर्नु पर्यो त भन्दाखेरिमा जस्तो ट्रु आएको छ भने यो त ग्राफ यस्तो हुन्छ नि। ल, मैले यहाँनिर थोरै खेसरा गरिहालेँ, यो ग्राफ यस्तो भयो। जस्तो ट्रु रिजल्ट आयो भने तपाईँले चाहिँ जस्तो दुईवटा चाहिँ कोअर्डिनेटहरू यसरी परे कुनै ठाउँमा र तपाईँको ट्रु रिजल्ट आयो भने तपाईँले यसरी ओरिजिनतिर फर्काउनु पर्ने हुन्छ क्या, ओरिजिनतिर फर्काउनु पर्ने हुन्छ। यदि फल्स रिजल्ट आयो भने तपाईँले यसरी ओरिजिनभन्दा बाहिर फर्काउनु पर्ने हुन्छ। यो तपाईँलाई अलरेडी थाहा होला है त। ल, यो कुरा चाहिँ जान्नु पर्यो सुरुमा, अहिले हामीले क्वेसन सोल्युसन गर्दाखेरि बुझ्छौँ। ल, यदि ट्रु रिजल्ट आएको छ भने ओरिजिनमुखी हुन्छ, ओरिजिनतिर फर्काउनुपर्छ र फल्स रिजल्ट आएको छ भने त्यस्तो अवस्थामा ओरिजिनभन्दा बाहिर के गर्नुपर्छ त, ओरिजिनभन्दा बाहिर देखाउनुपर्छ होइन। सो अब त्यसको लागि चाहिँ ट्रु रिजल्ट कसरी थाहा पाउने, फल्स रिजल्ट कसरी थाहा पाउने त भन्दाखेरिमा अब कुरा यहाँबाट सुरु गरौँ। ल, कसरी थाहा पाउने त भन्दाखेरिमा यी दुईवटै कन्सटेन्टहरूमा एकचोटि चाहिँ एक्सको ठाउँमा 0 राख्ने र अर्कोचोटि वाइको ठाउँमा 0 राख्ने है त। एकैचोटि एक्स र वाइको ठाउँमा 0 राख्ने, एकैचोटि एक्स र वाइको ठाउँमा 0 राख्ने, 0 राखी हेर्ने होइन। फर्स्ट कन्सटेन्टमा पनि सेकेन्ड कन्सटेन्ट्समा पनि सेम गर्ने है त। एक्स र वाइको ठाउँमा 0 राख्ने क्या यी। त्यसैले ल्याङ्ग्वेजमा लेखिएको छ नि, हेर्नुहोस् न। Taking x and y equals to 0, we get false result from first and second constraint. यो फर्स्ट र सेकेन्ड कन्सटेन्टबाट फल्स रिजल्ट आयो भने, फल्स रिजल्ट आयो भने अब जुन भर्टिसेसहरू जुन हामीले ड्र गर्छौँ लाइन, त्यो चाहिँ अब ओरिजिनभन्दा बाहिर जान्छ कि, ओरिजिनभन्दा बाहिर देखाउनु पर्ने हुन्छ। ओरिजिन मुखी भनेको ओरिजिनतिर फर्काउनु पर्ने हुन्छ, जुन भर्टिसेसहरू छन् तिनलाई ओरिजिनतिर फर्काउनु पर्ने हुन्छ। अब फल्स रिजल्ट आइसकेपछि तपाईँले ओरिजिनभन्दा बाहिरतिर फर्काउनु पर्ने हुन्छ है त। त्यो कुरा अहिले हामी बुझ्छौँ। अब एक्सको र वाइको ठाउँमा 0 राख्ने भने एक्सको ठाउँमा यहाँ 0 राख्ने, वाइको ठाउँमा 0 राख्दाखेरिमा 0 प्लस 0 0 हुने भयो। 0 is greater than 45, 45 भन्दा 0 ठुलो हो त? होइन नि, होइन भने फल्स भयो, त्यसरी फल्स भयो। त्यस्तै गरेर यहाँ एक्सको ठाउँमा 0 राख्ने, वाइको ठाउँमा 0 राख्ने, 2 into 0 0 plus y, वाइको ठाउँमा 0 राख्यो भने 0, 0 plus 0 0 is greater than equals to 20, 20 भन्दा 0 के ठुलो हो त? होइन नि त। त्यस कारणले यो के भयो त? फल्स रिजल्ट भयो। लेखिहाल्यो नि सिन्स भनेर, सिन्स भन्दा पनि यहाँ taking x and y equals to 0 we get false result from first and second constraint भनेर यसरी चाहिँ फल्स रिजल्ट आउने रहेछ दुईटाबाट भन्ने कुरा थाहा भयो है त। ल, अब जुन यो जुन ग्रेटर देनको साइन छ त्यसलाई अनि इनइक्वल साइन छ, ग्रेटर देन साइन भन्दा नि इनइक्वल साइन छ, त्यसलाई चाहिँ तपाईँले सब्जेक्टिभ फङ्सनमा राख्ने, यो साइन्सलाई हटाएर इक्वल टुको साइन राख्ने भन्ने कुरा चाहिँ त्यो ल्याङ्ग्वेजमा थोरै लेखिदिने। By ignoring unequal sign from subjective function we get following normal equation. अब यो जुन यो इनइक्वलको साइन छ अथवा ग्रेटर देनको साइन्सलाई हटाएर चाहिँ इक्वल टुको साइन राख्ने भने हो। ल, 3x plus 5y equals to 45, 2x plus y equals to 20 किन राख्नु पऱ्यो त भन्दाखेरिमा अब हामीले त कोअर्डिनेटहरू पत्ता लगाउनु पऱ्यो नि त होइन, कुन कुनबाट पास हुन्छन् भनेर त्यो कोअर्डिनेटहरू पत्ता लगाउनुको लागि चाहिँ हामीले दिएको यो जुन ग्रेटर देनको साइन छ त्यसलाई चाहिँ हटाएर इक्वल टुको साइन राख्नुपर्ने हुन्छ, सेम प्रोसेसमा गर्ने है त। ल, अब इक्वेसन 1 र दुईटा इक्वेसन छन् नि यहाँ। अब दुईटा इक्वेसन्सको हामीले कोअर्डिनेट्स भेरिएबल्सहरू पत्ता लगाउनुपर्छ कि हैन, तपाईँहरूलाई थाहा नै होला अलरेडी। सो अब हामीले यहाँ पत्ता लगाउँ, कसरी लगाउने भन्ने कुरो यहाँ छ। ल फर्स्ट इक्वेसन भयो, यो सेकेन्ड इक्वेसन। ल calculation of coordinate of variable. अब हामीले चाहिँ कोअर्डिनेट्सहरू पत्ता लगाउँछौँ है त, इक्वेसन 1बाट र इक्वेसन 2बाट पालै पालो। कसरी त भन्दाखेरिमा हेरौँ ल, 3x plus 5y, 3x plus 5y equals to 45 भनेको यो इक्वेसन 1 हो। अब इक्वेसन्स 1 चाहिँ कुन कुन कोअर्डिनेटबाट पास भइरहेको छ त भनेर, कुन कुन कोअर्डिनेट्सहरूबाट पास भइरहेको छ त भनेर चाहिँ त्यो पत्ता लगाउँदैछौँ। त्यसको लागि चाहिँ तपाईँले एकचोटि एक्सको ठाउँमा 0 राख्नुहोस् हैन, एक्सको ठाउँमा 0 राख्नुहोस्, एकचोटि वाइको ठाउँमा 0 राख्नुहोस् हैन। यदि एक्स 0 भयो भने के हुन्छ र यदि वाइ 0 भयो भने के हुन्छ भनेर एकचोटि एक्सको ठाउँमा 0 राख्ने, एकचोटि वाइको ठाउँमा 0 राखेर कुन कुन बाट पास हुन्छन् त हैन, कुन कुन कोअर्डिनेट्सहरू पत्ता लाग्छन् त भनेर त्यसरी चाहिँ तपाईँले थाहा पाउने कि के गर्ने त, जस्ट के बुझ्ने त भन्दाखेरिमा एकचोटि एक्सको ठाउँमा यसको ठाउँमा 0 राख्ने, एकचोटि चाहिँ वाइको ठाउँमा 0 राख्ने है। ल सुरुमा हामीले यदि एक्सको ठाउँमा 0 राख्यौँ भने, एक्सको ठाउँमा यसको ठाउँमा 0 राख्यौँ भने कुन कुन भ्यालुहरू पत्ता लाग्छन् त। जस्तो एक्सको ठाउँमा 0 राख्यो भने यो 3 0 0 भइहाल्छ, अनि यो चाहिँ यता डिभाइड हुन्छ नि त, यो 5 भनेको यता छ मल्टिप्लाईको फर्ममा छ, अनि 45 डिभाइड बाई 5 उता जाँदाखेरि डिभाइड हुन्छ भने यो 9 आउने रहेछ, 9 भनेपछि एक्सको ठाउँमा 0 राख्दाखेरिमा वाइ कति आउने रहेछ त, वाइ 9 आउने रहेछ नि। भनेपछि 0, 9बाट यो पास हुने रहेछ यो है। 0, 9 भनेका दुईवटा भर्टिसेसहरू हामीले पत्ता लगायौँ 0, 9। के गर्दाखेरिमा त एक्सको ठाउँमा 0 राख्दाखेरिमा है, एक्सको ठाउँमा 0 राख्दाखेरिमा हाम्रो 0, 9 आयो। अगाडिको भ्यालु एक्स हो, पछाडिको भ्यालु why हो है। ल अब त्यस्तै गरेर वाइको ठाउँमा 0 राखौँ। अब यसको ठाउँमा 0 राख्यो नि हो भने 5 इन्टु 0 0 भइहाल्यो नि होइन, 5 इन्टु 0 0 भइहाल्यो। एक्स यो वाइको ठाउँमा 0 राख्दाखेरिमा 5 इन्टु 0 0 भइहाल्यो, why 0 भइहाल्यो। र एक्स कुन एक्स निकाल्दाखेरिमा अब यो एक्स मल्टिप्लाई छ, उता जाँदा डिभाइड हुन्छ भने 45 डिभाइड बाई 3 गर्दाखेरिमा कति आयो त, 15 आयो नि, 15 आयो। 15 के रहेछ, एक्स रहेछ, एक्स 15 why 0, ठिक छ नि। ल भने अब यो इक्वेसन यो भन्नुको मतलब के त भन्दाखेरिमा कुन कुन भर्टिसेसहरूबाट पास हुने रहेछ यो equation. It means equation 1 passes through 0, 9 and 15, 0 भन्ने इन भर्टिसेसबाट पास हुँदो रहेछ। सिमिलरली तपाईँले इक्वेसन 2 को पनि त्यसै गरी गर्ने है त, मैले यहाँ धेरै भनिनँ। अब तपाईँले अगाडि बुझिसक्नुभयो भन्ने हिसाबले मैले 2x plus y equals to 20 equation 2 हो। त्यस्तै गरेर एक्सको ठाउँमा एकचोटि 0 राख्ने र अर्कोचोटि वाइको ठाउँमा 0 राख्दाखेरिमा 0, 20 र 10, 10, 10, 0 भनेर चाहिँ दुईवटा के भयो त भर्टिसेसहरू पत्ता लाग्यो। दुईवटा भर्टिसेसबाट चाहिँ इक्वेसन 2 पास हुने रहेछ अब त्यसलाई ल्याङ्ग्वेजमा लेखिदिने। It means equation 2 passes through 0, 20 and 10, 0 भनेर यसरी ल्याङ्ग्वेजमा लेखिदिने। र अर्को चाहिँ थर्डमा x is greater than 0 छ, अर्को चाहिँ y is greater than 0 छ नि, जुन नन नेगेटिभ भनेर हामीले लेखेका थियौँ, त्यो कुरालाई हेरौँ। The corresponding boundary line is x equals to 0 which is the equation of y axis, y एक्सिसमा लाई गर्छ। त्यस्तै गरेर y is greater than 0, the corresponding boundary line is y equals to 0 which is the equation of x axis, यो चाहिँ एक्स एक्सिसमा लाइन गर्छ। भनिसकेपछि अब हामीले जुन गिभन कोअर्डिनेट्सहरू हाम्रो इक्वेसन 1 र इक्वेसन 2बाट जुन गिभन कोअर्डिनेट्सहरू पत्ता लगाएका छौँ नि, तिनीहरूलाई यहाँ भेला गर्ने कि। अब हामीले के गर्नुपर्छ, ग्राफिकल प्रेजेन्टेसन गर्नुपर्छ नि त होइन। त्यसपछि बल्ल फिजिबल रिजन पत्ता लाग्छ, त्यसपछि लास्टमा हामीले इभ्यालुएसन गर्नुपर्छ होइन। के इभ्यालुएसन गर्नु भनेको छ, हामीलाई मिनिमाइज the cost गर्नु भनेको छ नि, हो त्योसम्म पुग्नु छ हामी। ल गिभन कोअर्डिनेट्सहरू इक्वेसन 1बाट पास भएका गिभन कोअर्डिनेट्सहरू अगाडि हेर्ने, 0, 9 र 15, 0 आएको छ नि। अगाडिको भ्यालु एक्सको भ्यालु हो, पछाडिको वाइको है, अगाडिको एक्स पछाडिको वाइ, अगाडिको एक्स पछाडिको वाइ, अगाडिको एक्स पछाडिको वाइ, यसरी चाहिँ दुईवटा इक्वेसन्सबाट चारवटा भर्टिसेसहरू हामीले के गर्यौँ त पत्ता लगायौँ। अब यी भर्टिसेसहरूलाई चाहिँ तपाईँले के गर्ने त ग्राफिकल प्रेजेन्टेसन देखाउने। ल अब हामी ग्राफिकल प्रेजेन्टेसन हेरौँ है त। ल मैले यहाँनिर चाहिँ पेनले गराएको छु, तर तपाईँले एक्जामिनेसनमा पेन्सिलले गराउने है, पेनले गराउनु हुँदैन। ल अब यहाँ हेरौँ एक्सको, अब यहाँनिर के हेर्ने त भन्दाखेरिमा तपाईँको एक्सको भ्यालु, हाइएस्ट एक्सको भ्यालु अगाडिलाई हामीले अगाडिको भर्टिसेस भनेको एक्सको भनेको छौँ, पछाडिको भनेको वाइको भनेको छौँ नि। भने एक्स हामी एक्सको हाइएस्ट नम्बर 50 छ नि, 15 छ, सरी 50 होइन 15 छ भने हामी 15सम्म जानु पर्यो। अब वाइको भनेको पछाडिको भ्यालु why भने हामी 20 भने वाइ एक्सिसतिर हामी 20सम्म जानु पर्यो, एक्स एक्सिसतिर हामी 15सम्म जानु पर्यो। अब 15भन्दा बढीमा जाँदा पनि केही फरक परेन, 20भन्दा माथिसम्म जाँदा पनि केही फरक परेन। त्यसरी चाहिँ तपाईँले के गर्ने त एक्स एक्सिस र why axis खिच्ने पहिला होइन। ल मैले यहाँनिर खिचेको छु एक्स एक्सिस 20सम्म र वाइ एक्सिस 24सम्म। जस्ट यो डिस्टेन्स चाहिँ सेम सेम हुनु पऱ्यो है। मैले यहाँ 2को डिफ्रेन्समा राखेको छु, तपाईँले 3को डिफ्रेन्समा राख्न सक्नुहुन्छ, 5को, तपाईँको आफ्नो इच्छा है। ल, मैले यहाँनिर 2को डिफ्रेन्समा राखेँ एक्स एक्सिसतिर र वाइ एक्सिसमा चाहिँ पनि 2कै डिफ्रेन्समा राखेँ 24सम्म है त। वाइ एक्सिसको हाइएस्ट भ्यालु कति छ अरे? 20 छ, त्यस कारणले मैले यहाँ 24सम्म गएँ है त, केही फरक परेन। ल, पहिलो भर्टिसेस भरौँ। पहिलो भनेको 0, 9 हो, एक्स 0 वाइ 9। ल, एक्स 0 वाइ 9, एक्स भनेको 0 भनेको यहाँनिर छ, वाइ भनेको यता छ, वाइ भनेको 9, 8 यो भने 9 यहाँनिर पर्ला। यी पहिलो भर्टिसेस भर्यो 0, 9, ठिक छ नि। अब सेकेन्ड कस्तो छ? 15, 0, 15, 0, x 15 y 0, x 15 y 0 भनेको के हो? एक्स भनेको पहिला हेर्ने, एक्स 10 छ यहाँ, 10 होइन, ल 10 हो यो अर्को हो। एक्स पहिला 15 अनि यो 14 हो भने 15 त यहाँनिर होला नि, 16 यहाँनिर छ भने 15 यहाँनिर छ होइन। ग्राफमा अलिक राम्रोसँग ध्यान दिने है। 15 यहाँनिर छ, 0 भनेको यही हो, वाइ होइन, एक्स भनेको 15, वाइ भनेको 0, एक्स भनेको 15, वाइ भनेको 0 हो नि त। ल 0 भनेको त यहीँ पर्छ, यी 15, 0, बुझ्नुभयो नि, 15, 0 भयो। ल why 0 यहीँ त पर्छ नि, 0 0 भने यही त हो नि, वाइको लाइन एक्सको लाइन 0 यही हो भने 15, 0। ल भने अब यसलाई चाहिँ स्केलले मजाले तानिहाल्ने। हामीले चाहिँ के पत्ता लगायौँ त भन्दाखेरिमा दुईवटा भर्टिसेस भरेर एउटा लाइन पत्ता लगायौँ। ल यी दुईवटा जुन भर्टिसेसहरू छन् नि, जुन इक्वेसन वानबाट पास भएका दुईवटा भर्टिसेसहरू हो, यसलाई चाहिँ यसरी स्केलले तानिदिने है त। मैले तानिसकेको छु, यसरी स्केलले तानिदिने मजाले। तानिसकेपछि अब त्यो जुन फर्स्ट इक्वेसन थियो अथवा फर्स्ट कन्सटेन्ट थियो नि, त्यसले के रिजल्ट दिइरहेको थियो त अगाडि? फल्स रिजल्ट दिइरहेको थियो नि होइन। हामीले ट्रु र फल्सको कुरा गरिरहेको थियौँ, फल्स रिजल्ट दिएको थियो। त्यस कारणले यो चाहिँ ओरिजिनभन्दा बाहिर हुन्छ के, ओरिजिनभन्दा बाहिर हुन्छ भने यसरी ओरिजिनभन्दा बाहिर फर्काइदिने, ओरिजिनभन्दा बाहिर फर्काइदिने। यो भनेको त ओरिजिन हो, ओरिजिनभन्दा बाहिरतिर जाने रहेछ। बाउन्डरी लाइन यसको के रहेछ? ओरिजिनभन्दा बाहिर रहेछ। किनभने किनकि फल्स रिजल्ट दिइरहेको थियो नि त होइन। ल यो भयो। ल अब सेकेन्ड हेरौँ। सेकेन्ड इक्वेसनबाट पास भएका भर्टिसेसहरू 0, 20, x 0 y 20, x 0 y कति त 20, 0, 20, ठिक छ नि। ल अर्को कति छ? 10, 0, यी 10, 0, 10 x, x 10 y कति त 0, why 0 भनेपछि अब यो लाइन पनि यसरी ड्र गरिहाल्ने, मैले अलरेडी ड्र गरिसकेको छु, यसरी तानिदिने। र यो सेकेन्ड कन्सटेन्ट अथवा सेकेन्ड इक्वेसनबाट पनि के भइरहेको थियो त? फल्स रिजल्ट आइरहेको थियो। फल्स रिजल्ट आइरहेको थियो भने त्यसको के हुने भयो त? त्यो पनि उतै ओरिजिनभन्दा बाहिरतिर फर्किने भयो भने यसरी बाहिरतिर फर्काइदिने, बाहिरतिर फर्काएको छु नि मैले यो एरोले, हो यसरी बाहिरतिर फर्काइदिने। अब फिजिबल रिजन भनेको ठ्याक्क के त भन्दाखेरिमा यी दुइटै इक्वेसन्सहरू जुन पास भएका दुइटै इक्वेसन अथवा दुइटै लाइन्सहरूले चाहिँ कमन हुने भनेको फिजिबल रिजन हो। दुइटै इक्वेसनको कमन भनेको फिजिबल रिजन हो नि त होइन। ल यो कमन हो त? यो कमन हो त? होइन, यो कमन होइन, किनभने यसले यसलाई भेटिरहेको छ, तर यो पनि त यतै फर्किरहेको छ नि त, राइट साइडतिर फर्किरहेको छ भने यो फिजिबल रिजन हो? होइन। अब यो फिजिबल रिजन हो त? होइन। यसको लागि त होला, यो लाइनको लागि त यो फिजिबल रिजन होला, तर यसको लागि हो त फिजिबल रिजन होइन नि त, होइन नि त, होइन। होइन भनेपछि अब दुइटैको कमन फिजिबल रिजन भनेको यो बाहिर रहेछ, यी यसरी बाहिर रहेछ, यसरी तपाईँले बाहिर चाहिँ डट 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 लाइन गरिदिने, यो भनेको फिजिबल रिजन हो। अब फिजिबल रिजन पत्ता लगाउनु पर्नेछ। ल अब भर्टिसेसहरू त यहाँ तिनवटा भर्टिसेसहरू त पत्ता लागे नि, यी पत्ता लागे। यी ए भन्ने भर्टिसेस 0, 2 रहेछ, बी भन्ने त रहन्छ नि, बी भन्ने त यहाँनिर अब बिचमा कति परेको छ, परेको छ यो। अब यहाँनिर यहाँ सिधै गर्ने होइन, अब यसलाई चाहिँ इक्वेसन सोल्भ गर्नै पर्ने रहेछ। बी भन्ने भर्टिसेस छैन भने सी भन्ने भर्टिसेसमा 15, 0 रहेछ भने अब यो बी भन्ने जुन चाहिँ यो भर्टिसेस छ, यो बी भन्ने भर्टिसेसको भ्यालु कति हो भन्ने कुरा हामीलाई थाहा छैन। भ्यालु कति हो भन्ने कुरा थाहा छ त? छैन। ए को भ्यालु थाहा छ 0, 20, सी को भ्यालु थाहा छ 15, 0, तर बी को भ्यालु थाहा छैन। हो, यस्तो अवस्थामा तपाईँलाई इक्वेसन सोल्भ गर्नुपर्ने हुन्छ। यो इक्वेसन सोल्भ गर्ने खालकै क्वेसन दिन्छ इक्जामिनेसनमा। सो that अब यो दुईवटा इक्वेसन्सहरू छन् होइन, दुईवटा इक्वेसन्स यहाँ क्रस भएको छ नि, इक्वेसन 1 र इक्वेसन 2 भने अब ती दुईटै इक्वेसनलाई सोल्भ गरेर तपाईँले यो बी को भ्यालु पत्ता लगाउन सक्नुहुन्छ। ल कसरी सक्नुहुन्छ अब यहाँ हेर्नुहोस्।
ल, जुन हामीले चाहिँ बीको बी थिएन नि हैन, बीको भ्यालु हामीलाई यहाँ थाहा थिएन हो, त्यो बीको भ्यालु चाहिँ अब हामीले पत्ता लगाउनको लागि दुईवटा इक्वेसनलाई सोल्भ गर्छौँ। दुईवटा इक्वेसन्स नै इन्टरसेक्ट भएको छन् नि त यहाँ एकअर्कोमा, त्यस कारणले दुईवटा जुन ठ्याक्कै इन्टरसेक्ट भएको छ त्यही इक्वेसनलाई सोल्भ गर्ने हो है त। यहाँ दुईवटा इक्वेसन छन्, दुईवटा इक्वेसन छन्, सो that हामीले तिनै दुईवटालाई सोल्भ गरेर हामीले यो बीमा भएका भर्टिसेसहरू पत्ता लगाउँछौँ है त। बी चाहिँ कुन कुन पोइन्ट्समा रहेछ त यहाँ ठ्याक्क भनेर त्यो पत्ता लगाउँछौँ। ल, Solving equation 1 and 2 we get भनेर यो अगाडिको इक्वेसन जुन छ त्यहीलाई यहाँ हामीले सार्यौँ। त्यसपछि अब यहाँनिर अब यो बच्चा बच्चीमा गरे जस्तो 9 10मा गरे जस्तो गर्नु पऱ्यो। अब यहाँ मल्टिप्लाई इक्वेसन, अब यो दुईवटा इक्वेसन्सलाई चाहिँ बराबर गराउनु पऱ्यो नि त, एउटा कुनै भ्यालु बराबर गराएर कटाएर ट्याक्क एउटा वाइको भ्यालु निकाल्नु पऱ्यो, एउटा एक्सको भ्यालु निकाल्नु पऱ्यो, त्यसरी गर्ने होइन, जुन कुरा हामीले अगाडि टाइम सिरिजमा पनि गरिसकेका छौँ। ल, मल्टिप्लाई इक्वेसन 1 बाई 2, 1लाई चाहिँ 2ले गर्ने र 2लाई चाहिँ 3ले मल्टिप्लाई गरेर अब निकाल्ने। ल, अब कुनै भ्यालुलाई बराबर गराउने अथवा बिचकोलाई बराबर गराउन सक्नुहुन्छ तपाईँले, जुनलाई मैले यहाँ छेउकोलाई गराएँ। अब यो छेउको यसरी कटिहाल्यो, 6x 6x कटिहाल्यो। त्यसपछि अब यहाँनिर 10बाट 3 घटाउँदाखेरिमा माइनस, यो प्लस हो है, अगाडि प्लस माइनस हुँदै जान्छ भने यो 10। ल, अब के गर्ने त भन्दाखेरिमा योबाट योलाई घटाउने। अब यो 6बाट 6 यो क्यान्सल भइहाल्यो, 10बाट 3 घटाउँदाखेरि 7, यो 90बाट 60 घटाउँदा 30 भने 7y equals to के भयो त 30y। अब y equals to 30 divide by 7 भनेपछि कति आउने भयो त 30 डिभाइड बाई 7 भनेपछि 30 डिभाइड बाई 7 भनेपछि तपाईँको 4.28 आयो। यसरी तपाईँले के गर्ने त भन्दाखेरिमा वाइको भ्यालु निकाल्नु भयो, यसरी वाइको भ्यालु निकाल्नु भयो। अब वाइको भ्यालु निकालिसकेपछि वाइको भ्यालुलाई चाहिँ इक्वेसन 1मा राखे पनि भयो, इक्वेसन 2मा राखे पनि भयो। मैले वाइको भ्यालुलाई सजिलोको लागि इक्वेसन 2मा राखेँ है त, 1मा राखे पनि केही फरक परेन। ल, के लेख्ने त putting the value of x in equations 2 we get भनेर 2x plus वाइको ठाउँमा 4.28 इक्वल्स टु 20। अब यताउता कट्याङ कुटुङ गरेर कति आयो त x equals to 7.86 आयो। भन्नुको मतलब अब यो जुन बी भन्ने पोइन्ट्स थियो नि, बी भन्ने पोइन्ट्स कुन कुन बाट पासेस हुँदो रहेछ त भन्दाखेरिमा 7.86 र 4 पोइन्ट, यसको ठ्याक्क पोइन्ट कति रहेछ त भन्दाखेरिमा यहाँनिर हेर्नुहोस् है, बी भन्नेको कति रहेछ 7.86, 4.28 रहेछ। ल, यतिबाट पास भएको रहेछ यो पोइन्ट है त, 7.86, 4.86 रहेछ बी भन्ने भर्टिसेसको के त बी भन्ने भर्टिसेस कतिमा पास भएको रहेछ 7.86 र 4.28 भन्नेमा है त। हेर्नुहोस् न यहाँनिर जस्ट यो हेर्दाखेरिमा नि ठिकै जस्तो छ नि त, एक्स 7.86 भनेको अब यहाँनिर 6 यहाँनिर छ भने 7 यहाँनिर होला, 7.86 भनेको त समथिङ यतैतिर पऱ्यो नि त होइन, 8भन्दा कम, 7.86 भनेको 8भन्दा कम यो लाइनभन्दा यतै छ होइन, यतै इन्टरसेक्ट भएको छ नि, अलि देखिआएन होला, मधुरो होला, तर तपाईँले आफ्नो ग्राफमा गराउनु भयो भने क्लियर हुन्छ। अनि वाइ भनेको 4.28, 4 भनेको त यो लाइन हो, 4भन्दा अलिकति माथि छ नि, यो 4 भनेको त यो ठ्याक्कै, तर योभन्दा अलिकति माथि छ, हेर्नुहोस् है 4.28। यसरी तपाईँले बीको भर्टिसेस पत्ता लगाउनु भयो। के गरेर पत्ता लगाउनु भयो त दुईवटा इक्वेसन सोल्भ गरेर। अब यति गरिसकेपछि त काम खतम भइहाल्यो नि। अब लास्टतिर आइसक्यौँ। अब लास्टमा हामीलाई के भनेको थियो, अब हामीले लास्टमा इभ्यालुएसन गर्नु पर्यो, किनभने हामीलाई क्वेसनले के सोधेको थियो, के सोधेको थियो अरे क्वेसनले हामीलाई चाहिँ मिनिमाइज the cost भनेर सोधेको थियो, मिनिमाइज the cost जेडलाई मिनिमाइज गर्ने भनेर सोधेको थियो। अब त्यो कुरा यहाँ लेखौँ। ल, अब हामीले पत्ता लगाइसकेका सबै भर्टिसेस एबिसीका भर्टिसेस आइहाल्यो। ए को 0 0, 20, बीको चाहिँ 7.86, 4.28, सीको चाहिँ 15, 0, त्यही लेख्ने। अनि एक्स र वाइ, अगाडिको भ्यालु एक्सको पछाडिको भ्यालु वाइको, अगाडिको भ्यालु एक्स पछाडिको भ्यालु why, अगाडिको भ्यालु एक्स पछाडिको भ्यालु why, यी त्यही अनुसार। अनि कस्ट जेडलाई मिनिमाइज गर्नु भनेको छ नि सुरुमा। ल, 20x plus 30y। अब यहाँनिर एक्सको ठाउँमा 0 राख्ने, वाइको ठाउँमा 20 राख्ने, यसरी गर्दाखेरिमा 600 आयो। सिमिलरली तपाईँले यहाँ पनि त्यही गर्ने है त, एक्सको ठाउँमा 7.86 राख्ने, वाइको ठाउँमा 4.28 राख्ने, यसरी 285.6 आयो। त्यस्तै गरेर अर्को सी भन्ने भर्टिसेसको एक्सको ठाउँमा 15 राख्ने, 20 इन्टु 15, त्यसपछि प्लस 30 इन्टु 0 गर्ने। नपत्याए हेर्नुहोस् है त। ल, मैले यहाँ यसलाई देखाएँ है त, 20 इन्टु एक्सको कति छ 15, 15 यस्तै गर्ने, त्यसपछि प्लस गर्ने 30 into 0 plus 30 into 0 भने 30 0 जा 0, ए यहाँ कता गइहाल्यो। ल, 20 इन्टु 15 प्लस 30 इन्टु 0, 30 0 जाँदा जिरो हुन्छ नि, भने 300 आयो नि। हो, यसरी गर्ने हो क्या। ल, अब यहाँनिर यो तिनवटा मध्ये सबभन्दा मिनिमम भ्यालु कुन छ? मिनिमाइज गर्ने भने हो नि। मिनिमम भ्यालु कुन छ त? तिनवटा मध्ये 600 मिनिमम भ्यालु हो? होइन। सबभन्दा सानो कुन हो? 285.6 हो। 300 हो त? होइन। भनेपछि यो मिनिमम भ्यालु कुन रहेछ? यो रहेछ। मिनिमाइज गर्नु भनेको छ। अब यसै ठाउँमा म्याक्सिमाइज गर्नु भने अब यो तपाईँले 600 लेख्नुहुन्थ्यो, 600 हुन्थ्यो है। ल, म्याक्सिमाइज भनेको 600 हुन्थ्यो, अहिले मिनिमाइज भनेको छ, सो that 285.6 रहेछ। अब यसलाई यत्तिकै मिनिमम भनेर यत्तिकै टेबल छोडिदिने होइन, जस्ट यहाँनिर डिसिजन दिने। Hence the minimum cost is Z min equals to 285.68, 7.86 and 4.28 vertex भनेर यति लेखिदिनु भयो भने तपाईँको 10 मार्क्स झ्याम्म गोजीमा आउँछ। होप तपाईँले यो भिडियो मजाले इन्जोय गर्नुभयो होला। राम्रो इक्जाम प्रिपेयर गर्नुहोस्। सो भिडियो मन पऱ्यो भने साथीहरूलाई के गर्नुहोस् ल, सेयर गर्नुहोस्, लाइक कमेन्ट के के गर्नुपर्छ गर्नुहोस्। र यो इक्जामिनेसन्समा 100% आउँछ। मैले यहाँनिर पेनले गराएँ, तपाईँले पेन्सिलले गराउनु होला है। ल, let's thank you. मजाले प्रिपेयर गर्ने, प्रिपेयर वेल।